अहिले म एक्ज्याक्टली लोकेसन भन्नुपर्दा कहाँ छु भन्नुहुन्छ भने पोखराको न्यु रोड। बा पहिला हाम्रो पालामा त 39-40 सालतिर त कहाँ थियो र यस्तो, कता हो यहाँ पूर्णिमा हल भन्ने थियो, फिल्म हेर्न आइथ्यौँ खुब। यता चाहिँ चिप्ले ढुङ्गा जाने ग्रिन फ्लावर भन्नेमा हिजो रूपा र मैले चाहिँ माला अर्डर गरेको थियौँ, यस्तो माला। त्यो के को लागि भन्नुहुन्छ भने एकछिनमा म तपाईँहरूलाई प्रष्ट पार्नेछु। यो नानी, यो 20वटा यो माला चाहिँ है 20 पिस। अनि यो चाहिँ दामी छ है यो चाहिँ। अब यो फुल लिएर म कहाँ जाँदैछु मेरो पछि पछि आउनु है। मैले अघि न्यु रोडबाट फुलको माला लिएर अहिले म फेरि कहाँ आएको छु भने पोखराको रामघाट पुन समाजको भवनमा आएको छु है। यहाँ हेर्नुहोस् है त, शुभ विवाह एवं माइती ढोक भेट कार्यक्रम छ है। कसको ढोक भेट भन्नुहुन्छ भने मेरो बहिनी रूपा बिन्दासलाई त हजुरले चिन्नुहुन्छ, उहाँको सुपुत्री दिया पुन। रूपा बिन्दासले नै भन्छ है हामी किन यहाँ ग्यादरिङ भएको, भोलिको लागि के को लागि तयार हुँदैछौँ। भेना नमस्कार, मेरो भ्लगमा नमस्कार भन्नु।
नमस्ते।
हाम्रो भेना हुन् के
है बडा मेरो सालीलाई भेटेर साह्रै खुसी लाग्यो।
के को तयार रे? ल स्पेसल तपाईँ रूपा बिन्दासकै मुखबाट भनिहालौँ न।
भोलि मेरो छोरीको ढोकभेट कार्यक्रम छ, हो त्यहीको के अरे यहाँ तयारी हुँदैछ है।
छोरी भनेपछि दिया पुन हो नि, हिरोइनी होइन?
दिया पुन हुन् उनैको यहाँ तयारी हुँदैछ।
हाम्रो रीतिरिवाज अनुसार होइन, हाम्रो
हाम्रो रीति जस्तो हाम्रो चाहिँ ढोकभेट कार्यक्रम चाहिँ पहिले लग्छन्, अनि पछि उनीहरूको केटाकोतिर चाहिँ बिहा गरिसकेपछि चाहिँ बल्ल यता माइती ढोकभेट गर्नु आउँछन् कि, त्यही प्रोग्राम छ भोलि।
छोरी चाहिँ पहिले लान्छन् भेट्ने। के के तयार हुन्छ हेर्दै गरौँ है त। हामीनी छोरीहरू भन्दा नि नमस्कार। खै छोरीहरू तम तयार भएछन् भने उहाँहरू हुन्। भेना भोलि भेनालाई बाटो थुन्ने अरू बा?
मेन दुईटा भयो के अरे, अरू त यी यस्तै गरे नि हुन्छ।
कस हो यस्तै ठिक छ के, यो यस्तै गरे नि हुन्छ के। नमस्कार नमस्कार।
नमस्ते बाबु, नमस्ते नमस्ते।
हजुरहरू चाहिँ हामीलाई नचाउने हो कि यो तपाईँहरू?
हजुर, हामी नचाउने हो, गाउने नि होला।
हो, आफू त आउँदैन। कहाँबाट आउनुभएको रे हजुरहरूको?
हामी घारा, अन्नपूर्ण गाउँपालिका, उहाँ बेहुलीको परिवार चाहिँ नि वडा नम्बर 5, घारको हामी चाहिँ दर्शनी टोली 6 को।
घारो हो? ल ल ल ल। कतिखेर आज भर्खर आउनुभयो?
हजुर
मेरो भ्लगमा तपाईँहरू सबैलाई स्वागत। भोलिको लागि चाहिँ यहाँ टेन्ट हाउसको स्टाफहरूले पनि यस्तो रेडी गर्दैछन्। भोलि चाहिँ यहाँ झकास हुन्छ। भोलिको लागि भेना वा दामी भइसकेछ नि त है।
दामी भएको छ।
यहाँ चाहिँ ओह भेनाजी नमस्कार।
नमस्कार नमस्कार।
सालीलाई बिर्सेर दामी ल्याएछ नि त कुर्सी त। भोलिको लागि तयार गर्नेहरूलाई भोक लाएर यहाँ समोसा लिएर आएको त फेरि सेलरोटी पनि पाइएछ। नमस्कार। भात ए के अरे खाऊ, खाजा खाऊ एकछिन, अनि ब्रेक, खाजाको लागि ब्रेक। आरती बरा भोक लाग्यो। भोलि भेनालाई चाहिँ बाटो छेउने भनेर भा कम्ताको फुरुफुरु भएको छन् यो सालीहरू। रात पनि पर्यो, मोटामोटी
अर्काले गरेको देखाउलाई, अर्काले गरेको देखाउला भन्नु,
तयार पनि भयो। अब एकैचोटि भोलि बिहान हजुरहरू समक्ष उपस्थित हुनेछु। भोलि चाहिँ झकास हुनेछ। दुलैका आमाले चाहिँ के के गर्छन् निकै जाँगेर छिन् कि
अलिकति पैसा घटाइदिन्छन् कि भनेर,
कुकले अलिकति पैसा घटाइदिन्छ कि दुलैका आमा त खतरा छिन् बा, अर्काले रेडी बनाएकोलाई चलाउँछ।
घटाइदिन्छ कि भनेर यहाँ हेल्प गरेको एकछिन पछि उता गएर भाँडा माझ्नु पर्ला।
भोलिको लागि बाफरे कति किलो होला? ल अब एकैचोटि भोलि भेटौँला है त साथी हो। हिजो चाहिँ पार्टी गर्ने ठाउँ तयार गर्यो मेरो बहिनी रूपाको छोरीको ढोकभेट कार्यक्रम। अनि त्योभन्दा पहिला चाहिँ यहाँ घरमा चाहिँ बाजा अनि पुर्ख्यौलीको कार्यक्रम हुन्छ, पूजासुजा हुन्छ। यहाँ तम तयार हुँदैछ। बाजा बजाउनुभन्दा पहिला कस्तो तरिकाले पूजा गरिन्छ हेर्नुहोस् है।
यहाँ पात ल्याइसकेको छ भाइ, सबले ल्याइसकेको छ।
यस्तो पूजा गर्ने।
अब
के यसले बाल्ने दाइ औठने भए औठने यो लाइटर ल यहाँ पैसा राखेको दाइ पाएको।
उत्तर उत्तर प्रगति होस्, अझै नाम बढोस्, सबै शाखा बढोस्।
र हो त्यो त के अरे
यसै राखिदिनुहोस्, आफै बाँध्छ।
मान्छे चाहिँ काम ठुलो हुन्छ नि त्यो त।
यो कर्णाल अब त्यहाँबाट
त्यही भएर त पहिला पूजा गर्ने नि त त्यो यो कर्णाललाई
यी जोरी खोज्ने यिनी हुन्।
अरू यो सानो
यता पनि
अब दाइ हो त्यसले ट्याक्क लाउने एउटाले एउटाले धरेको त है।
केलाई
त्यहाँको त झोला लगाइदिने हुन्छ होला नि के के हो।
मेन गुरुलाई चाहिँ सेतो फेता बेडाइदिनु भएको छ।
त्यही धन्यवाद छ। अर्को कुरो हाम्रो सिकाका चाहिँ नि मचल जीवाले असाध्य असाध्य प्रगति गर्ने छोराछोरी नाति नतिना पाउनु भएको छ र उहाँको बिहामा पनि हाम्रा बाबुहरू जानुभएको, अनि उहाँ बाबुका 18 बाजा हामीले बजाएको, उहाँ त छोरीको बिहामा छोरा बिहामा पनि कता हामी यहाँ आयौँ, कुन भाइको बिहामा आज पनि हामी आइयो,
यहाँ जेठाको छोरीकोमा,
छोरीकोमा आइयो,
ए
मेरो सानो छोराकोमा पहिला सुरुमा आइयो।
आइयो। र यो सरस्वती बाजाले यी हाम्रा चाहिँ नि पशुपतिनाथदेखि ऐनी ज्वालीदेखि
यो हो नि त अर्ग्यानिक बाजा होइन? यो हो नि त अर्ग्यानिक बाजा है। ओरिजिनल नौमती बाजाले चाहिँ आजको पूजा सुरु गरिसक्नुभयो। अब चाहिँ पुर्ख्यौली सुरु हुन्छ है। मादलहरूलाई पूजा गर्दै हुनुहुन्छ है ज्वाइँले।
र के अरे पापा मेरो छ दाइ।
हे बाबा चाहिँ
यो त जसले भनिदियो नि हुन्छ क।
त्यतिकै यसो झुनाइ त्यतिकै हो त्यसै अराइदिनु दिदी।
डबल गरे यसो गरे
हाइहाल्ने नन्दजी आयो बल्ल देखिएछ।
त्यही भाइलाई पुर्याएर आऊ भन्ने पो। ढोक दिया,
ढोक दिया, आशीर्वाद दिया। ए देउरे हाल्ने आशीर्वाद दिया।
तिम्रो गुरुलाई खोज्नु खै गुरु
गुरु हरायो भने त तितर बितर हुन्छ रे। उहाँ चाहिँ मेन गुरु। मेन गुरुलाई चाहिँ के भन्छ यसलाई?
लु मैले यो घुसारिदेऊ, ध्वजा बाँधिदेऊ।
दाहिने भने होइन र?
दाहिने।
लु माइला फेरि यहाँ
दाइले ठिक हो, दाइ ठिक हो।
मिलाउनुहोस् है तपाईँलाई।
यहाँ गुरुमादलले
ल भन्नुहोस् है तपाईँलाई।
जहाँ गरे नि हुन्छ। होइन पहिला
हेलो।
के अरे यहाँ ढिलो हुन्न कि सरस्वती बनाएर गइहाल्ने हो।
पुग्यो। त्यो खास केटीको हो, यसो मलाई पनि जानकारी दिनु न।
के चिज?
यो
यो
मन्तरको
चाहिँ हामीले चाहिँ मादले मारुनीलाई यो छ, यो जिउ भन्नुको लागि, छेदा भेदाले अट्याक नगर्नुको लागि होइन भनेर चाहिँ हामीले त्यो चाहिँ के भन्छ अरे टिको लगाइन्छ है।
ए हामीले सानो बच्चाहरूलाई यस्तोमा लगाइदिन्थ्यौँ नि त्यस्तै। ल ल, ए नजर उतार्ने, ओके।
यो मोसो मोसो भनेर खरानी त्यो
मोसो हामीले बच्चाहरूलाई लगाइन्थ्यो नि सानोमा, नजर नलागोस् भनेर।
तपाईँ लाउने हो।
मलाई त कसले लाउँछ ल नजर।
त्यसरी छेदा भेदालाई कोबाट बच्नुको लागि, कसैको आँखाबाट बच्नुको लागि यो चाहिँ सरस्वतीमा आरती पुऱ्याउँछ।
ल ल ल, ए हो, ल ल ल ल, गर्छन् के गर्नु त। Thank you. Wow, ल ल।
त्यस कारणले।
र सबै कुराहरू छोटकरीमा जानेछ र यहाँहरूले चाहिँ पुरा भएन भनेर दुःख नमानिदिनु होला। म सब छोटकरी गर्न गइरहेको छु।
अहिले चाहिँ यहाँ घरको पूजाआजा कार्यक्रम सकियो, बाजाको अनि पुर्ख्यौलीको पनि यहाँ शुभ कार्य भइसक्यो। अब हामी पार्टी हुने ठाउँमा जाँदैछौँ।